शिक्षा दिने काम हो नि त सरकारको। शिक्षा चाहिँ नदिने अनि सजाय मात्रै दिने।
हिजो मात्रै काठमाडौँमा चाहिँ सही ठाउँमा पार्किङ नहुँदाखेरि 10,000को चिठी काट्न खोज्दाखेरि चाहिँ जसले चाहिँ आत्महत्या गर्न खोज्यो भन्ने भिडियो निकै नै आएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो, यो कुरा एकदम गलत छ। मैले अस्ति रोस्ट्रमबाट पनि उभिएर भने, जनतालाई हामीले तपाईँको चाहिँ शिक्षित गर्ने हो क्या, होइन? शिक्षित बनाउने हो नि त, शिक्षा दिने काम हो नि त सरकारको। शिक्षा चाहिँ नदिने अनि सजाय मात्रै दिने है। कस्तो छ भने सरकारले फेरि त्यही सरकारले नीति के लिएको छ भन्दाखेरि केटाकेटीलाई कुट्नु हुँदैन, फकाएर पढाउनुपर्छ भन्छ नि होइन स्कुलमा है। अनि तपाईँको त्यही केटाकेटी एउटा स्कुटर लिएर मोटरसाइकल लिएर तपाईँको चाहिँ के अरे होइन, उसले आमाको बाउको काकाको कसैको मामाको मागेर एकछिन जान्छ। अनि जाँदाखेरि चाहिँ तपाईँको उसले सडकमा भनौँ न ट्राफिक नियम अनुसारको व्यवहार गरेन अरे भने उसलाई सचेत गराउने हो। फाइन नहुनु हुँदैन भने होइन, फाइन हुनुपर्छ, तर त्यत्रो 10,000 15,000 20,000 को फाइन होइन, त्यो त शोषण हो नि, त्यो त लुटतन्त्र हो क्या। नियम बनाएर लुट्छ क्या सरकारले होइन। सरकार त वैधानिक लुटेरा पनि हो होइन। कानुन बनाएर कर तिर्नु भनेको त्यो एउटा ठाउँमा छ नि त, त्यसलाई पनि त्यसरी परिभाषित गर्ने भने चाहिँ त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो गलत छ। सरकारले यस्तो नियमहरू फिर्ता लिनुपर्छ। यसको निन्दा सदनमा भइराखेको छ होइन, यी मिडियामा पनि भइराखेको छ, सडकमा पनि भइराखेको छ। र एउटा सचेत र नैतिक जनप्रिय सरकार हो भने चाहिँ जनताले के भन्दैछ भन्ने कुरा ध्यान राख्नुपर्छ। होइन भनेदेखि फेरि पुरानो दल जस्तो भइन्छ।
इभी गाडीको मूल्य चाहिँ घट्यो भनेर अर्थमन्त्री उहाँले भनिराख्नु भएको थियो, तर घटेको छैन भनेर चाहिँ बाहिर आइरहेको।
हो, अब यस्तो छ हौ, यो के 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 कुराहरू छ कि अब सरकारले एउटा बोल्ने अर्को गर्ने लोकप्रियताको लागि। अब लोकप्रियता खोज्छ क्या राजनीतिले चाहिँ, लोकप्रियताको लागि एउटा बोलिदिने भरे व्यवहारमा अर्को गर्ने भएको कारणले गर्दाखेरि त्यसरी झुट बोल्नु हुँदैन।